काठमाडौँमा कोठामा मृत भेटिएका तिनै हुन् प्रेमी र प्रेमिका। पब्जी खेल खेल्दा खेल्दै सङ्खुवासभाका अनिस जिमी र खोटाङकी युसुना राईको चिनजान भयो। नम्बर साटे भेट भयो। माया प्रेम बस्यो। छिट्टै लगनगाँठो कस्ने सुरसारमा पनि थिए। दुवै काठमाडौँमा बस्थे, तर शुक्रबार बिहान कपन स्थित घरमा सुतेकै कोठामा युवती मृत भेटिन्। युवक घाइते अवस्थामा अस्पताल पुर्याउँदा युवकको मृत्यु भयो। युसुनाको शरीरभरि चोटै चोट थियो। अनिसको घाँटीमा हत्या वा देहत्याग प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो भिडियो सक्दो सेयर गरी हरेक नेपालीको हात हातमा पुर्याइदिनुहोला। दर्शकवृन्द, अनिसाले प्रेमिका युसुनाको हत्या गरी देहत्याग गरेको प्रहरीको प्रारम्भिक अनुमान छ। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी चन्द्र कुँवर खापुङ युवकले युवतीको हत्या गरेर आफूले देहत्याग गरेको हुन सक्ने बताउँछन्। घटनाको प्रकृति हेर्दा प्रेमिकाको शरीरभरि चक्कु हानेर आफूले पनि देहत्याग गरेको जस्तो देखिन्छ। शुक्रबार बिहान 2 बजे प्रहरी घटनास्थलमा पुग्दा युवतीको मृत्यु भएको थियो। युवकको घाँटीमा चक्कु रोपेको चोट थियो। मन्द गतिमा सास फेरिरहेका थिए। अस्पताल पुर्याउँदा चिकित्सकले उनीहरूलाई मृत घोषणा गरे। परिवारले जानकारी दिनसाथ प्रहरी घटनास्थलमा पुगेको थियो, तर बचाउन सकिएन, प्रहरी प्रमुख खापुङले भने। हालसम्म घटनाको प्रकृति हेर्दा बाहिरी व्यक्तिको संलग्नता नभएको हुन सक्ने प्रहरीको तर्क छ। घटनामा बाहिरी मान्छेको सहभागिता भए जस्तो लाग्दैन। युवती नग्न अवस्थामा थिइन् भने युवक अर्धनग्न अवस्थामा आपसी झगडा हुँदा आवेशमा युवकले हत्या गरेको जस्तो देखिन्छ, उनी भन्छन्। घाइते अवस्थाका युवकलाई राति नै चाबल स्थित हेल्पिङ ह्यान्ड अस्पतालमा पुर्याइएको थियो। अस्पतालमा पुर्याएपछि उनीलाई डाक्टरले मृत घोषणा गरेका थिए। दर्शकवृन्द, सङ्खुवासभा घर भएका अनिस 25 वर्षीय हुन्। खोटाङकी युसुना 22 वर्षीय। प्रहरीका अनुसार इन्टरनेटबाट जोडिएर पब्जी पेज हुँदै प्रेम प्रेमिका बने। उनीहरू कपन स्थित राधा खतिवडाको घरमा बस्थे। घरबेटी राधा अनिसाकी ठुली आमा हुन्। राधाकै घरमा अनिसाका आमा छोरा 15 वर्ष यता बस्दै आएका थिए। युसुना र अनिस लिभिङ टुगेदरमा थिए। 3वटा कोठा उनीहरूले लिएका थिए। सँगै अनिसाकी आमा समेत बस्थिन्। दर्शकवृन्द, बिहिबार राति 12 बजे एक्कासी कोठामा ड्याङ ड्याङ डुङ डुङ आवाज आएपछि आमाले थाहा पाइन्। ढोका खोल्न लगाउँदा नखुलेपछि हल्ला गरेर छिमेकी बोलाइन्। छिमेकीले आएर ढोका फोरेर हेर्दा युवती मृत भेटिएकी थिइन्। घटनास्थलमा धारिलो चक्कु थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी सुदीप गिरीका अनुसार युवा युवतीमा पब्जी खेलको लत थियो। युवककी आमाको भनाइअनुसार गिरी भन्छन्, युवा युवतीबीच खासै लामो चिनजान थिएन। पब्जी खेल्ने क्रममै चिनजान भएर 22 दिन अघिदेखि सँगै बस्न थालेका थिए। अरू दिन पनि उनीहरूको कोठाबाट हान हान मार मार भन्ने गरेको आवाज आउने गरेको थियो, जुन पब्जीमा भन्दै खेल्ने गरेका हुन्छन्। केही दिन अघि नै आमाले आवाजको बारेमा सोद्धा गेम खेलेको भनेका थिए। दर्शकवृन्द, घटना भएको रात पनि उनीहरूको कोठाबाट हानाहान हानहान मारमार आवाज आइरहेको थियो, जसलाई आमाले सामान्य मानिन्। फुर्सद भयो कि पब्जी खेलमै व्यस्त हुन्थे उनीहरू। पब्जी र फ्री फायर जस्ता इन्टरनेटबाट खेलिने गेमले मानिसलाई आक्रामक बनाउने बताउने गिरीले भने, कपन घटना पब्जी खेलकै कारण घटेको हुन सक्छ। खेलकै विषयमा झगडा भएर पनि युवक आवेशमा आएको होला भन्ने प्रहरीको अनुमान रहेको छ। बिहिबार बेलुका युवतीले खानामा मासु चिउरा खाने भनेपछि उनीहरूसँगै बसेर खाएका थिए। अनिसले आमासँग 1000 रुपियाँ मागेर रक्सी पनि किनेको प्रहरीको अनुसन्धानबाट देखिन्छ। मासु, चिउरा र रक्सीको बोतल लिएर कोठा पसेका उनीहरू जीवित फर्किएनन्। मापसे र पब्जीको कारण सामान्य कुरामा विवाद हुँदा घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ। मार्ने र मर्नुपर्ने अन्य कारण देखिँदैन। कोठामा अन्य मानिस पनि गएका छैनन्। दर्शकवृन्द, दुवैजनाको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। मृतक युवतीको परिवार काठमाडौँ आइपुगेको महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरी नायब उपरीक्षक डुन्डीराज नेउपानेले बताए। उनका अनुसार बुबासँग कुराकानी भएको र उनीहरूले छोरी काठमाडौँमा रेस्टुरेन्टमा काम गर्ने र साथीकोमा बस्ने आफूलाई बताएको प्रतिक्रिया दिए। दर्शकवृन्द, पछिल्लो समय अनिस र युसुना विदेश जाने मनस्थितिमा पनि थिए। दुवैले पासपोर्ट आसनमा नेपाल म्यानपावरमा कम्पनीमा बुझाएका थिए। तर स्वास्थ्य परीक्षणमा अनिस फेल भएपछि विदेश जान नपाउने भए। त्यता प्रेमिका विदेश जान मिल्ने र आफू नमिल्ने भएपछि उनीहरूबीच बेला मौकामा विवाद समेत हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। दर्शकवृन्द, युवतीलाई युवकले अमेरिकन चक्कु प्रहार गरेको प्रहरीले बताएको छ। लगातार पब्जी खेल्नेहरूमा मानसिक समस्या देखिने र अरूभन्दा आक्रामक हुने गरेको विभिन्न अनुसन्धानले देखाउँछ। पब्जी अहिले बालबालिका र युवा युवतीले बढी खेल्छन्। मनोरञ्जनका लागि खेलिने यो खेलले पछिल्लो समय निकै नै दर्दनाक घटनाहरू निम्त्याएको छ। दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति यहाँहरूलाई कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा जस्ताको तस्तै दिनुहोला। यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरूको साथमा यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने यस जानकारीदेखि, यस रिपोर्टदेखि छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।